दर्शक नमस्कार, म विनोद थापा कार्यक्रम प्रस्तोता। आज हामी यति बेला मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 9 जातेमा रहेका छौँ र यहाँ शिवशक्ति साधना केन्द्रमा चाहिँ आज एकदम विशेष कार्यक्रम सम्पन्न भइसकेको छ। र यति बेला हामी माझ यस आश्रमका गुरु शिवशक्ति बाबा हुनुहुन्छ, त्यसै गरी वरिष्ठ ज्योतिषविदहरू हुनुहुन्छ र अन्य व्यक्तित्वहरू हुनुहुन्छ। र तपाईँहरूलाई चाहिँ आज यस कार्यक्रममा के के भयो, कसरी चाहिँ कार्यक्रम सम्पन्न भयो, वास्तुकला सन्देश शीर्षकमा चाहिँ कस्ता किसिमका विषयवस्तुलाई यहाँ उठाइयो, के कुराहरू चाहिँ भयो भन्ने जानकारी सहित हामी आएका छौँ। आउनुहोस्, तपाईँहरू सम्पूर्ण एकमुष्ट म यो हाम्रो नयाँ सन्देश एफडिसी लगायत अन्य मिडियाहरूमा हार्दिक स्वागत गर्दछु। यहाँहरू सम्पूर्ण पनि एकमुष्ट हार्दिक स्वागत गर्दछु।
ल जय शम्भो, जय शम्भो, जय शम्भो।
र म हाम्रो शिवशक्ति बाबाबाटै गएँ। हुन्छ नि गुरु, आज यो तपाईँहरूले विश्व ज्योति महासङ्घको आयोजनामा वास्तु सन्देश शीर्षकमा चाहिँ एउटा भव्य कार्यक्रम सम्पन्न गर्नुभएको छ र उपस्थिति निकै बाक्लो रहेको थियो। विभिन्न ज्योतिषविदहरू, अग्रज व्यक्तित्वहरूको उपस्थितिमा चाहिँ कार्यक्रम भव्य भएको हामीले देख्यौँ। तपाईँले सोचे अनुसारको कार्यक्रम भयो भएन, थोरै पृष्ठभूमिमा आजको यो समग्रमा चाहिँ यो कार्यक्रमको बारेमा छोटो भनिदिनुहोस् न।
हजुर, यो विश्व ज्योतिष महासङ्घको आज होइन हाम्रो एउटा कार्यक्रम, यो चाहिँ वास्तुशास्त्रको थियो। यसमा चाहिँ एकदम धेरै सोचेभन्दा पनि धेरै राम्रो भयो र आज होइन अब कोशी अञ्चलका वरिष्ठ गुरुहरू पनि, ज्योतिष गुरुहरू पनि आउनुभएको थियो र होइन धेरै खुसी लाग्यो मलाई। अब यहाँका गाउँका लेटाङ नगरपालिकाभित्रका नजान्ने धेरै व्यक्तित्वहरूले पनि ज्ञान सिक्नु पायो, त्यस कारणले म धेरै खुसी छु र मभन्दा अब अग्रज गुरुहरूलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद दिन चाहन्छु भन्दै अब उहाँहरूलाई सोध्नुहोस् न।
यो ज्योतिष शास्त्र, यो ज्योतिष कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा तपाईँहरू एकदम चर्चित पनि हुन्छ, धेरैले विश्वास पनि गर्छन् र आज धेरै मान्छेहरू पनि आउनु भएको छ। ज्योतिष भनेको के रहेछ र यो वास्तु जुन तपाईँले आज वास्तु कार्यशाला सम्पन्न गर्नुभएको छ, वास्तुकलाभित्र चाहिँ के के पर्दो रहेछ हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस् न। जुन चाहिँ यहाँ आउनु पाउनु भएन, यो भिडियो हेर्नु हुँदैछ, उहाँहरूलाई चाहिँ थोरै सन्देश दिनु न।
सन्देश, यो वास्तु भनेको चाहिँ के हो भन्दाखेरि नि, वास्तविक अब नजान्ने होइन, अब जस्तै इन्जिनियरहरूलाई पनि यो सन्देश पठाइदिनु पऱ्यो क्या, अलिकति इन्जिनियरहरूले पनि यो बुझ्नु पर्ने। अहिलेको जमानामा त सबैले बुझ्नु त बुझेको छ, तर पनि उहाँहरूलाई पनि नजान्नेलाई चाहिँ के भन्न चाहन्छु भने वास्तु भनेको के हो भन्ने बारेमा चाहिँ अलिकति एउटा छोटो नजाने पनि जानी नजानी दिँदैछु म है।
हजुर
वास्तु भनेको चाहिँ के रहेछ त भन्दा मलाई पनि थाहा थिएन, मैले आजै सुनेँ होइन, पहिला पनि अलिअलि सुनेको थिएँ तर त्यति थाहा थिएन र आज मैले सुन्दाखेरि मलाई पनि खुसी लाग्यो। हामीले घरहरू बनाउँदाखेरि कतापट्टि फर्केको घर बनाउने, कता टोइलेट बनाउने, कता झ्याल ढोका बनाउने होइन, कतापट्टि खाट राख्ने, कतापट्टि सिरानी बनाउने भन्ने बारेमा आज यो सन्देश हामीले सिक्न पायौँ।
हजुर
र म के भन्न चाहन्छु भने जति नजान्नेहरू छन् भने होइन, अब मैले भनेकोमा चाहिँ होइन, तपाईँहरूले पनि होइन यस्तो काहीँ कार्यक्रम हो भने आउनुहोस् होइन जान्नका लागि। अब फेरि पनि कार्यक्रम राख्न हामी चाहन्छौँ होइन। आज चाहिँ अब होइन जस यो कार्यक्रम एकदम सफल भयो, राम्रो भयो होइन। अब जस न होइन वास्तु भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ अब मैले अलिकति सर्टकट त भनेँ।
हजुर,
हामीले कुनै पनि ज्ञान कलालाई चाहिँ एकदम ध्यान गरेर पुरा विधिअनुसार होइन त्यसलाई चाहिँ एकदम विधिअनुसार गऱ्यौँ भने शक्तिको भाइब्रेसन भनौँ, आफ्नो जुन साधना चाहिँ होइन सफल भयो भने, सिद्धि भयो भने भाइब्रेसन आउँछ क्या। वास्तु भनेको यस्तै यस्तै चिज होला भनेर म यही भन्न चाहन्छु।
तपाईँ यो क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो, थोरै बताइदिनुहोस् न हाम्रा दर्शकबिनहरूलाई।
यो त मेरो 7 वर्षदेखि हो, तर मैले गर्न चाहिँ यो कर्म गरेको थिइनँ, 7 वर्षदेखि हो।
हजुर, 7 वर्षको यात्रामा चाहिँ यो विश्व ज्योतिष महासङ्घको मतलब यो कार्यक्रम चाहिँ यहाँ तपाईँले पहिलोचोटि गर्नुहुँदैछ
होइन, यस्तो विश्व ज्योतिषमा होइन, तन्त्रविधि पहिलोचोटि हो यो भर्खरै हो, फर्स्टचोटि हो यो गरेको।
भर्खर। यही गर्नुको कारण चाहिँ कोशी प्रदेशमा अन्य थुप्रो आश्रमहरू छन्, तपाईँको आश्रममा चाहिँ यो कार्यक्रम गर्नुको यो मुख्य आशय चाहिँ कसरी यहाँ जोड्न गयो?
यो जुर्नको चाहिँ एउटा भाग्यकै कारणले हो। र म के भन्न चाहन्छु भने होइन, विश्व ज्योतिष सङ्घको चाहिँ होइन अहिले अध्यक्ष, कोशी प्रदेशको अध्यक्ष होइन खगेन्द्र गौतमज्यू अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत अन्य सबै ज्योतिषविद उहाँ होइन गुरुहरू हुनुहुन्छ, यता अग्रज गुरुहरू हुनुहुन्छ होइन, उहाँहरू मार्फत उहाँहरूकै सल्लाह बमोजिम अब कुनै पनि ठाउँमा कार्यक्रम गर्नुभन्दा एउटा गाउँमा गर्दा गाउँका नजान्नेहरूले पनि जान्दछ भनेर यो ठाउँ यो मोरङको लेटाङ जाते 9मा चाहिँ राखेको कार्यक्रम हो र भव्य राम्रो पनि भयो, खुसी लागेको छ मलाई।
हजुर, सबैजना आउनुभयो, तपाईँले बोलाएका मानिसहरू सबैजना आउनुभयो,
हजुर, मैले बोलाएको भन्दा पनि मैले त के बोलाउनु, म त्यति विज्ञ छुइनँ। उहाँहरू अग्रज गुरुहरूबाट सबै कोशी प्रदेशको चाहिँ सबैलाई होइन अग्रज गुरुले बोलाउनु भयो अध्यक्षज्यूबाटै, र हाम्रो नारद न्यौपाने, काशीराम पौडेल लगायत अन्य उहाँ होइन नाम पनि अलिकति होइन सन्तोष होइन गुरुजीहरू उहाँ होइन हाम्रो के अरे खरेल गुरुहरूबाट होइन सबैबाट भनौँ न, यो चाहिँ सबैको सल्लाह बमोजिम सहयोग बमोजिम काम अगाडि बढ्यो, सफल पनि भयो, राम्रो पनि भयो।
कार्यक्रम भव्य भयो।
र हाम्रो उद्घोषक गीता पाठकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु राम्रो गर्नुभएकोमा।
उद्घोषकको कुरा गर्नुभयो, म यतै सरेँ। तपाईँलाई स्वागत छ म्याम।
धन्यवाद, नमस्कार।
आजको कार्यक्रम सञ्चालिका रूपमा हुनुहुन्थ्यो, कस्तो रह्यो यो कार्यक्रमलाई तपाईँको यो अनुभवमा यो समीक्षा गर्नुपर्दा चाहिँ यो आजको यो कार्यक्रमको बारेमा थोरै समीक्षा गरिदिनुहोस् न, कस्तो रह्यो तपाईँको अनुभवहरू?
हजुर नमस्कार, म गीता पाठक, मोरङ यहाँको स्थायी बासिन्दा, मोरङ लेटाङ 9 को। यो कार्यक्रममा खासै मैले यो विश्वज्योति महासङ्घ गुरुहरूसँग जोडिने अवसर त पाएको थिइनँ, तर हिजो थोरै उहाँहरूसँगको परिचयले गर्दा शिवशक्ति बाबाले एकछिन आउनु भन्नुभयो र फोन गरेर आज आउँदा म आफूले नै एउटा धर्मप्रति आस्था भएको म महिला, त्यसमा पनि सबैजना उहाँहरूको साथ सहयोग हौसला पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो। आज मौसमले पनि साथ दियो, हामीले सोचे भन्दा पनि म डराउँदै आएको थिएँ, धेरै राम्रो कार्यक्रम भयो। यसमा उहाँहरूको हौसला मैले नपाएको भए सायद अब आगामी दिनमा म केही कार्यक्रम सञ्चालन गर्न सक्ने थिइनँ, तर आज हामीलाई प्रशिक्षण एकदम विद्वान ज्योतिषी विद्वान व्यक्तित्वहरूले दिनुभएको थियो। यसले हामी, म मात्र होइन, यहाँ धेरै हाम्रा स्थानीय बासिन्दादेखि लिएर हाम्रो लेटाङ इन्चार्ज, प्रहरी इन्चार्ज हुनुहुन्थ्यो, यहाँ हाम्रा ज्योतिषी खगेन्द्र गौतमज्यू यो विश्व महासङ्घको अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यस्तै हाम्रो नारायणमणि नेउपानेज्यू विश्व ज्योति महासङ्घ कोशी प्रदेश समिति सल्लाहकार हुनुहुन्थ्यो। यस्तै यहाँ धेरै हुनुहुन्छ, लगभग हामीसँग यहाँ 30-40 जना, मैले सबैको नाम वाचन त गर्न सकिनँ होइन, सबैजना जे होस् हामीले यो शिक्षा चाहिँ अनिवार्य लिनुपर्छ। यो शिक्षा अहिले लिँदा हामीले लिँदाखेरि जति हामीले पहिला यसरी शिक्षित भएर ज्योतिषी शास्त्रमा मान्छेहरूको ध्यान गएको थिएन क्या, अहिले आएर चाहिँ इन्जिनियर यहाँ अनिवार्य छ भने ज्योतिषी शास्त्र पनि अनिवार्य हुनुपर्छ। किनकि हामीले हिँड्ने पैतालामा पनि बिहान हामी पृथ्वीको माटो ढोगेर हिँड्छौँ भने यो ज्योतिषी शास्त्रले छाप राखेको, त्यसमा पनि हाम्रा ऋषिहरू जन्मिएको यो नेपाल जस्तो देशमा तपोभूमिमा हरेक जात जातित्वको आआफ्नै भाषा होइन वेशभूषा भएको ठाउँमा चाहिँ सबैजना हामी के जाति, के राई, के लिम्बू, के धिमाल, के आदिवासी, के जनजाति भन्ने छैन। यसलाई चाहिँ हामी सबैले एकबद्धता भएर अगाडि बढ्नुपर्छ। र आजको कार्यक्रम चाहिँ एकदमै मनै मनबाट खुसी छु, मनबाट खुसी भएर गरेको कार्यक्रमहरू र यात्राहरू जहिले पनि सफल हुन्छ।
गुरुलाई मेरो एउटा प्रश्न, जस्तो यो तान्त्रिक विद्या र ज्योतिष शास्त्रमा चाहिँ फरक छ
फरक त अलिकति छ होइन। ज्योतिष विद्या भनेको चाहिँ अब होइन, अब ज्योतिष विद्या भनेको चाहिँ हामीले जन्म कुण्डलीबाट हेर्ने हो। तान्त्रिक भनेको चाहिँ अलिकति कुनै साधनाबाट साधना गरेर हामी अगाडि बढ्ने हो।
साधन,
र ज्योतिषको पनि अब पढ्नु त पऱ्यो, पढेरै अगाडि बढ्ने हो होइन, तर पनि अलिकति अन्तर चाहिँ छ।
जस्तो
यता हाम्रो अर्को म्याम पनि हुनुहुन्छ।
यो लाउनु पर्दैन।
म्याम तपाईँलाई स्वागत छ, तपाईँको परिचय
धन्यवाद। नमस्कार, म भूमिका देवी मगर, म लेटाङ वार्ड नम्बर 9 को स्थायी बासिन्दा हो। म चाहिँ खासमा नै एउटा शिक्षक पनि हो।
पढाउनुहुन्छ?
म सुनाखरी माध्यमिक विद्यालयको शिक्षक हो।
हजुर
आज चाहिँ यो वर्ल्ड एस्ट्रो यो फेडरेसन भन्ने छ होइन, विश्व
हजुर
साथीलाई
ज्योतिष महासङ्घको चाहिँ कार्यक्रम रहेछ। मेरो साथीले नै मलाई खबर गर्नुभएको थियो। अनि ठिकै मेरो स्कुलको काम पनि सकियो। अनि सकेपछि एकछिन भए पनि आउन त केही रहेछ भनेर आएँ। मैले शिक्षक भएको नाताले चाहिँ यहाँ आउनुको एउटा फाइदा देखेँ क्या। के बुझेँ भने अघि उहाँ हाम्रो ज्योतिष ज्यूहरूले के भन्नुभयो भने विद्यार्थीहरूलाई चाहिँ कि त उत्तरतर्फ फर्काएर कि पूर्वतर्फ फर्काएर पढायो भने चाहिँ उनीहरू चाहिँ अब्बल क्षमतावान हुन्छन् अरे, हेर्नु है।
हजुर हजुर हजुर
अनि शिक्षक चाहिँ आफू उत्तर फर्केर पूर्व फर्केर पढायो भने चाहिँ शिक्षक मात्रै जाने, विद्यार्थी बुद्धु हुन्छ अरे। कम्ती पनि एउटा कुरा थाहा भयो। अनि मैले यस्तो मनमा सोचेँ भने हाम्रो स्कुलमा विद्यार्थीहरू कता फर्केर पढ्छन् भनेर मनमा एकछिन त्यहाँ भन्दै गर्दा मैले सम्झेँ पनि क्या, याद पनि आयो।
हजुर हजुर
अब कतिपय विद्यार्थीहरू चाहिँ अब पढ्न अलिक नजान्ने विद्यार्थीहरू पनि छन् होइन, अब कतिपय जान्दा पनि छन्। अब त्यो नजान्ने विद्यार्थी सबै भेला पार्नु पर्यो। अनि एक दुई महिना चाहिँ प्र्याक्टिसको लागि नि त तिनीहरूलाई उत्तरतर्फ फर्काएर कि त पूर्वतर्फ फर्काएर, अनि प्रायः हाम्रो पूर्वतर्फै फर्केर बस्छन्।
हजुर
मैले यसो सम्झिँदा पनि कि त उत्तरतर्फै फर्केर बस्छन्।
हजुर
अनि त्यसो गर्दा त पक्कै पनि हाम्रो विद्यार्थी जान्ने हुनुपर्ने होइन।
हजुर,
अनि के भन्नुभयो भने विद्यालयको गेट चाहिँ दक्षिणबाट प्रवेश गरेको छ भने त्यहाँनिर चाहिँ अनैतिक क्रियाकलापहरू हुने भन्नुभयो क्या अघि नै।
क्रियाकलाप हुन्छन् भन्नुभयो।
त्यो त्यहीँभित्र चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनिने होइन, सर म्यामहरूकै त्यहीँ चाहिँ लभ परे जस्तो हुने, त्यो खालको पनि त्यो कुन दिशाबाट प्रवेश भएको छ त्यसले पनि असर पुऱ्याउँछ भन्ने कुरा भयो। तर हाम्रो चाहिँ कस्तो छ भने
तपाईँहरूको स्कुलमा चाहिँ गेट कताबाट छ?
हाम्रो पश्चिम फर्केर हामी जान्छौँ धन्दाले क्या, त्यस्तो छैन अहिलेसम्म, केही पनि थाहा छैन।
दक्षिणबाटै? त्यस्तो क्रियाकलाप छैन त्यसो भए।
पश्चिमबाट हामी त्यहाँ प्रवेश गर्छौँ होइन। अनि
हुन्छ नि, तपाईँ एउटा पढे लेखेको युवा हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो ज्योतिष शास्त्र धर्म कर्म तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर,
तपाईँलाई विश्वास छ छैन, कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, खासमा हो भने चाहिँ हामी पढेको मान्छेले चिन्तन मनन गर्न सक्दो रहेछौँ क्या। अनि म चाहिँ के सोध्छु भने पहिलो कुरा भनेको एकचोटि ध्यान गर्छु क्या म, हाम्रो सृष्टि चाहिँ कसरी भयो होला होइन।
हजुर हजुर,
जस्तै मेरो बुवा आमाको पनि बुवा आमाको पनि बुवा आमाको पनि होइन, त्यो पहिलो फर्स्टमा उत्पत्ति हुँदा चाहिँ उहाँहरू चाहिँ कसरी आउनुभयो होला यो धरतीमा होइन।
पुर्खौँ पुर्खौँ हुँदै आएको।
अब यो बोट बिरुवाहरू होइन, जङ्गली जनावरहरू, साना साना किरा फटेङ्ग्राहरू हेर्छु होइन, त्यो उत्पत्ति चाहिँ कसरी भयो त सुरुमा, केही न केही छ क्या।
हजुर,
अनि त्यही भएर मलाई चाहिँ एकदम धर्मप्रति विश्वास लाग्छ, आस्था लाग्छ। म पुरा फर्केर चाहिँ तुलसीको मठमा पानी चढाउँछु होइन, घरमा बिहान बेलुका म दियो बाल्छु, त्यसले चाहिँ मलाई मनमा शान्ति पनि मिल्छ, घरमा पनि आनन्द भए जस्तो मलाई फिलिङ हुन्छ होइन। अनि केही न केही चाहिँ छ यो संसारमा, अब विज्ञानले पनि प्रमाणित गर्न नसकेको कुराहरू धेरै छ नि त होइन।
ज्योतिष शास्त्रले गरेको पनि छ।
जस्तै हाम्रो पाथिभरा देवीको मन्दिर छ होइन, हलेसी मन्दिर छ, त्यो कसरी उत्पत्ति भयो त होइन, त्यहाँ कस्तो शक्तिशाली छ हेर्नु है।
हजुर,
त्यहाँनिर यति उकालो टुप्पामा छ र पनि मान्छे चाहिँ उस्तै मान्छे चाहिँ सरर मजाले त्यहाँ पुगेको हुन्छ होइन। एकदम मोटो मोटो मान्छे हुन्छ, पातलो मान्छे हुन्छ, सक्दिनँ होला बिरामी हुन्छ, उनीहरू पुगेर आयो भनेर भन्नुहुन्छ होइन।
त्यहाँ गए पछाडि चाहिँ देवीले आफै तान्छन् भन्ने पनि एउटा मान्यता छ।
म पनि त्यहाँ पुगेँ क्या।
हजुर
म पाथिभरा माताको दर्शन गर्न गएको है। सुरुमा चाहिँ त्यो ठुलो फेदीबाट ए सानो फेदीबाट ठुलो फेदी जाने बेलामा मलाई जान सक्दिनँ जस्तो लाग्यो। अनि एकदम चक्कर आए जस्तो भयो। त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो बच्चाहरू देखेपछि चाहिँ भरिया सँगसँगै हिँड्दो रहेछ क्या। अनि एकजना दाइ चाहिँ, भरिया दाइ चाहिँ मेरो नानी बाबु पनि लिएर गएको थिएँ, सँगसँगै उनीहरू पनि हिँड्दै थियो। अनि त्यो नानी बाबुलाई देखेपछि त्यो भरिया दाइले के भन्नुभयो भने, बहिनी भरिया चाहिन्छ भने भन्नु है भन्नुभयो। अनि दाइ अब नानीहरू त हिँड्दैछन्, मै पो नसक्ने भए जस्तो लाग्यो भने, लु म तपाईँलाई बोक्ने मान्छे बोलाइदिन्छु भन्नुभयो क्या।
हजुर
एकैछिनमा पुटुट्टु एउटा मान्छे आइहाल्यो मलाई बोक्नलाई है।
हजुर,
उसले 2 मिनट जति बोक्यो, 2 मिनट बोक्दाखेरि चाहिँ त्यो माथि फेरि हामी आइसकेको थियौँ। अनि राति चाहिँ एकदम प्रब्लम भएर होइन, अनि त्यहीँनिर हामी सुत्यौँ। अनि भोलिपल्टको लागि डिल पनि भएको थियो मलाई बोक्ने होइन है, 12,000 रुपियाँमा। अनि भोलिपल्ट त सबभन्दा बिहानै चाहिँ मै छिटो पुगेको क्या, मै छिटो हिँडेको भनेपछि कस्तो शक्ति रहेछ क्या त्यहाँनिर मान्छे।
अघिल्लो दिन बिरामी भएको मान्छे भोलिपल्ट तन्दुरुस्त हिँडेर जानुभयो।
एकदम एकदम
यो आज चाहिँ वास्तु कार्यशालामा आउनुभएको छ, एउटा पढाइलाई सकेर यहाँ आउनुभएको छ, कस्तो रह्यो त यहाँको कार्यक्रमको माहौल, तपाईँको अनुभव के के सिक्नुभयो?
हो होइन, एकदम मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
हजुर
हाम्रो चाहिँ त्यो जुन घर बनाउँदाखेरि नै होइन, हामीले वास्तु अनुसारले हामीले घर बनाएको छैनौँ भनेदेखि चाहिँ बच्चाहरू बिरामी हुने, ठुला मान्छे बिरामी हुने होइन। अब अघि नै के पनि कुरा गर्नुभयो भने त्यो कता कता वास्तु मिलेन भने छोरीहरू चाहिँ बिहे गरेर गएको छ भने पनि छुटेर आएर माइतमा बस्ने होइन, अनि बुहारीहरूलाई चाहिँ हटाउन खोजेर आफू बस्ने, त्यो खालको पनि वास्तुको दोषले हुनसक्छ। श्रीमान श्रीमती डिभोर्स हुने त्यो पनि वास्तुको कारणले हुनसक्छ भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर
अनि त्यसले गर्दा चाहिँ अब अहिले पहिलाको जस्तो जमाना छैन। पहिला चाहिँ सानो सानो छाप्रा हालेर टिनको घरहरू बनाइन्थ्यो। टिन लगाएको घरमा चाहिँ कस्तो भने 30% चाहिँ वास्तु मिलेको हुन्छ अरे। जुन यो आरसिसी घर छ यसमा चाहिँ एकदमै हामीले वास्तु मिलाउनुपर्छ भन्ने खालको कुराहरू आएको छ होइन त। अब 33.3 चाहिँ वास्तु हुन्छ अरे, अनि 33.3% भनेको चाहिँ वास्तु, 33.3 भनेको चाहिँ पर्सेन्ट भनेको चाहिँ आफ्नो कर्म, अनि 33.3% भनेको चाहिँ के भन्नुभयो भनेदेखि आफ्नो कर्म, वास्तु, अनि त्यस पछाडि भनेको चाहिँ 1% चाहिँ भाग्य अरे क्या।
हजुर,
1% चाहिँ त्यहाँनिर चाहिँ भगवान्को चाहिँ गिफ्टकै भाग्य हुन्छ। अरू भनेको चाहिँ सबै हामीले चाहिँ वास्तु पनि मिलाउनु पर्यो, हाम्रो कर्मलाई पनि मिलाउँदै लानु पर्यो होइन। अनि त्यस पछाडि अब अध्ययन भनौँ न, चिन्तन होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले सबै कुरामा चाहिँ अब विचार गर्नुपर्ने रहेछ होइन। एउटामा मात्रै विश्वास गरेर अघि बढ्नु नहुने रहेछ, सबै पक्षलाई चाहिँ सर्वपक्षीय कुराहरूलाई चाहिँ फलो गरेर हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट आजको बसाइबाट त्यति ज्ञान पाएँ मैले।
हस् त, दुवैजनालाई हामीसँग जोडिनु भयो र आफ्ना अनुभव र जानकारी प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।